नमस्कार, स्वागत छ। अब हामी प्रस्तुत गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रमसम्म 2075 साल चैत्र महिनाको 26 गते मंगलबारको लागि। चैत्र महिनाको 26 गते मंगलबारको दिनमा मंगल-चतुर्थी व्रत परेको छ। विक्रमसम्म 2075 साल चैत महिनाको 26 गते मंगलबार, इस्वी सन् 2019 अप्रिल महिनाको 9 तारिक, शकसम्मत 1941, परिधावी नामा संवत्सर, उत्तरायण, वसन्त ऋतु, नेपाल सम्वत 1139 चौलाथ्व चैत्र शुक्ल पक्षको चतुर्थी तिथि परेको छ र सँगसँगै नक्षत्रमा कृतिका नक्षत्र परेको छ। योगमा आयुष्मान योग परेको छ र सँगसँगै करणमा भद्राकरण रहेको छ। आज दिउँसो 2:59 सम्म त्यो समयसम्म विशेष काम, ठूलो काम, नयाँ काम, रिक्स मोल्ने अथवा जोखिम मोल्ने काम भरसक नगर्दा राम्रो र लामो यात्रा पनि नगर्ने। लगातार 12 घण्टाभन्दा बढी समय लाग्ने यात्रालाई लामो यात्रा भनिन्छ। लामो यात्रा पनि त्यति राम्रो मानिएको छैन भद्राको करणमा। भद्राकरणको समयमा आज दिउँसो 2:59 सम्म रहन्छ। सँगसँगै आनन्दादि योगमा गद योग परेको छ। चन्द्रमा वृष राशिमा, यस अर्थमा यात्रामा निस्कँदा दक्षिण वा पूर्व दिशाबाट यात्रामा जाँदा राम्रो हुन्छ। काठमाडौँमा सूर्योदय बिहान 5:48 र सँगसँगै सूर्यास्त साँझ 6:25 हुनेछ। दिनमान 31 घटी 31 पलाको हुनेछ। अघि पनि हामीले जोड्यौं, मंगल-चौथी व्रत परेको छ। मंगलबारको दिनमा चौथी तिथि परेका खण्डमा विशेष मानिन्छ र गणेश भगवानको जन्मदिन पनि मंगल चौथीकै दिनमा परेका कारणले गर्दा मंगलबारको व्रत लिने व्यक्तिहरूका लागि मंगल चौथीको व्रत झन विशेष मानिन्छ। र मंगलबारको यदि व्रत सुरु गर्न चाहँदै हुनुहुन्छ भने मंगल चौथीको दिनबाट सुरु गर्दा के हुन्छ कि अन्य कुनै विशेष पर्व परेका खण्डमा त्यो विशेष पर्वबाट सुरु गर्दा हुन्छ वा पाँचवटा एउटा महिनामा कुनै पनि बार परे भने सुरुको बारदेखि लिने भन्ने अर्को नियम हुन्छ व्रत सुरु गर्नका लागि यो नियम। यस अर्थमा आज मंगल-चौथी परेको छ। मंगलबारको व्रत लिन खोज्दै हुनुहुन्छ, सुरु गर्ने सोच्दै हुनुहुन्छ भने मंगल चौथीको दिनबाट, यो दिनबाट सुरु गर्दा राम्रो हुन्छ। विशेषतः मंगलबारको व्रत 21वटा, 21 महिना वा 21 वर्ष लिने प्रचलन रहन्छ। गणेश भगवानको विघ्न बाधा हटाउनका लागि, राम्रो होस् हुनका लागि यसरी लिने व्रत हो मंगल चौथी वा मंगलबारको व्रत। अब सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ, सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने आज अनायासै धन खर्चनु पर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप र श्रम प्रयत्नको उचित मूल्य नपाइने समय छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आज प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। मेहनतले कीर्ति दिलाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:50 देखि 10:50 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला, केही समय अमृत बेला र केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी लाभ बेला मुहुर्तहरू शुभ कामका लागि, राम्रा कामका लागि, ठूला कामका लागि, विशेष कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 3:15 देखि 4:48 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, शुभ काम वा कुनै पनि शुभ फल दिँदैन वा जोखिम मोल्ने काम नगर्नु नै राम्रो मानिन्छ। ज्योतिषशास्त्रले यसरी बताउँछ। र सँगसँगै आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। यसलाई यो आजको दोह द यसरी बताइन्छ। शूल दोष नाशक दोह द यसरी बताइन्छ। तपाईँ यात्रामा जाने दिशापट्टि आज दुर्घटनाको सम्भावना छ भने त्यसलाई शूल दोष भन्छन्। त्यो शूल दोष नाशक दोह द हरेक दिनको अलग अलग हुन्छ। आज काजु अनि गुण हो। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइन्छ। र सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियार, मुगा, सुन, रातो वस्तुको काम, सँगसँगै जग्गा जमिनको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। चैत दशैं अथवा चैत्र नवरात्रको समय छ। यो समयमा तपाईले विभिन्न माता मन्दिर हुन्छ नि, जस्तो मैती देवी, गुहेश्वरी, दन्तकाली, दक्षिणकाली, भद्रकाली, शोभा भगवती, नक्साल भगवती, यसरी कुनै पनि माता मन्दिरको दर्शन गर्न जानुभयो धेरै नै राम्रो हुन्छ। नवरात्रको क्रममा त्यहाँनिर माग्ने मान्छेलाई कुनै पनि दुधको परिकार, कुनै पनि पेडा अथवा खानेकुरा केही दिनुभयो, खुसी बनाउनु भयो, मातालाई नमस्कार गर्नुभयो, रातो टीका लगाउनु भयो भने धेरै राम्रो हुन्छ भने 9वटा अलग अलग माताको दर्शन गर्नु राम्रो, नरिवल फुटाउनु राम्रो, भगवानलाई चढाउनु राम्रो। यो नवरात्रको विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।